बाल स्वास्थ्यको क्षेत्रमा चाहिँ प्रिभेन्टिभ लेभलमा राम्रै काम भएको छ देशमा। समुदायमा आधारित उपचार पनि ठिकै ठिकै काम भएको छ नेपालमा। तर द्वितीय तहको, तृतीय तहको उपचारको क्षेत्रमा चाहिँ हामी एडल्टमा त अझै वर्ल्ड क्लास पुगेको छैन भने बाल स्वास्थ्यको क्षेत्रमा त हामी एकदमै तल छौँ। समग्र देश विगत 20-25 वर्षको तुलनामा त बाल स्वास्थ्यको क्षेत्रमा पनि सुधार भएको छ, तर त्यो सुधार एउटा स्टेजमा आएर अलिकति स्लो किन हुन्छ भने जटिलभन्दा जटिल रोगहरू पनि उपचार गर्ने माहौल नभइकन, फेसिलिटिज नभइकन र त्यसको प्रणाली नभइकन चाहिँ अबको बाल स्वास्थ्यको स्थिति धेरै सुध्रिँदैन भन्ने हाम्रो आकलन हो। त्यसैले त्यसमा चाहिँ ठुलो समस्या, मतलब त्यसमा ठुलो कन्फ्युजन छैन, यो गर्नै पर्ने चिज हो। यो नेपाल सरकारले गर्न चाहेको तर अरू अरू प्रायोरिटीमा परेर अलिक पछि परेको विषय हो। हामीले किन त सरकारी काम तिमी जान्ने किन भएको, मलाई जसले पनि त्यही सोध्छ, जान्ने किन भएको, तपाईँ बाल मुटु अस्पताल भएदेखि चाहिँ म तपाईँको एकदम सपोर्ट गर्थेँ। ए बाबा, मैले चाहिँ गङ्गालालको प्रशासक हुँदा सुहाउने, टिचिङ हस्पिटल जहाँ मुटुको सेवै थिएन त्यसको प्रशासक हुँदा एकछिनलाई भए पनि हाई हाई हुने, यो त स्वास्थ्यकै कुरा हो। यसलाई त मैले कोअर्डिनेट गरेर चेयरम्यान अफ the board हो, सिइओ अर्को हुन्छ, बाल स्वास्थ्य जसमा मुटु रोग एउटा मुख्य विषय हो र हामीले अहिलेसम्म जानेको, सिकेको, देखेको व्यावसायिक तथा व्यवस्थापकीय अनुभव जोडेर एउटा गैर नाफामूलक क्षेत्रबाट गर्नु एउटा उपयुक्त मोडल हो भनेर सुरु गर्दाखेरि यो धेरै आउट अफ the track हो भन्ने मलाई लाग्छ। यो यति धेरै गाह्रो काम हो कि यो सामान्यतया पुल अफ नै हुँदैन कि। अनि त्यही कारणले मैले के सोचेँ भने यो अरूबाट हुँदै हुँदैन भन्ने लाग्छ भने हात नै हालौँ, त्यसैमा फसौँ। पुल अफ भयो भने यो एक हिसाबको नेपालको लागि एउटा मोडल हुन्छ। 7 प्रदेशमा 7वटा अस्पताल, केन्द्रमा एउटा, संसारको लागि पनि मोडल हुन्छ। किनभने यस्ता गैर नाफामूलक क्षेत्रले चाहिँ देशभरि नेटवर्क बनाएर गर्ने खासै धेरै छैन। राष्ट्रिय मुद्दाको हिसाबले यसलाई उठाएर भनौँ न एक्रस पार्टिजन, एक्रस प्रोफेसनल दायरा सबैलाई राखेर गर्न खोज्दा पनि यो अनुभव, यो कनेक्सनले पनि हुन्न भने त त्यसो भए त यो अरूले पनि गर्न सक्ने कुरा होइन नि। चाहिने चाहिँ हो भन्ने अनि गर्ने चाहिँ मेरो विचारमा बेस्ट पोसिबल मोडल यही हो। हामीले सोचेको मोडल के हो भने सरकारी निकाय विभिन्न कारणले समस्याग्रस्त छन्। यसलाई मैले क्रिटिसाइज गर्न खोजेँ होइन, म आफै अहिले पनि सरकारीमै छु र सरकारी भित्र पनि गर्न सकिन्छ भनेर देखाउन चाहेको त हो र केही हदसम्म सफल भएको पनि हो। त्यसैले म सरकारी फेल भन्दिनँ, म सरकारले धेरै गरेको छ, तर हामीलाई चाहिँ के छ, उत्कृष्टताको सेन्टर बनाउँदाखेरि सरकारी मोडलमा लिमिटेसन छन् होइन, भनेदेखि चाहिँ प्योर निजी नाफामूलक संस्थाहरूको आफ्नै लिमिटेसन छ। त्यहाँ व्यावसायिकता होला, उच्च स्तरको उपचार होला, तर जनताको एक्सेसको मामिलामा समस्या छ, जनताले सहज एक्सेस पाउँदैन। र त्यति मात्रै होइन कि त्यहाँ चाहिँ नि मल्टिपल स्टेक होल्डर्सको सहभागिता हुन सक्दैन, अन्तर्राष्ट्रिय डोनेसन आउन सक्दैन, राष्ट्रिय बिमा लिने कुरा, राष्ट्रिय स्किमका कुराहरू लिने कुरामा फर प्रफिटमा त्यो मोडल उपयुक्त हुन्छ। त्यसैले सरकारी भन्दा अलिकति फ्लेक्सिबल, तर व्यक्तिको लागि होइन, संस्था र पब्लिकको लागि हुने मोडल भनेको चाहिँ मेरो विचारमा यो हो। यसको समस्या छ। के समस्या छ भने धेरै धनी मान्छेले खुर्क पैसा हाल्न नचाहला, किनभने नाफा आउँदैन, पैसा आउँदैन। तर हामीले चाहिँ के सोचेको भने क्यापिटल यसरी जम्मा गरेर एकचोटि इन्फ्रास्ट्रक्चर बिल्डिङ र उपकरण हालेर सञ्चालन गऱ्यौँ भने सञ्चालनको रिजल्ट त सरकारले अब सदुपयोग गर्न सक्छ नि। बिमा छ, बिमाले चाहिँ नि किन फेल खान्छ बिमा भन्दाखेरि सेवा दिने सेवा प्रदायक नभएर हो नि। आजको फेल खाएको त कारण त्यो हो नि। बिमामा त 3 अरब रुपियाँ पैसा जम्या छ, पैसा नभएर होइन नि। अब 6 पुग्यो होला, मलाई अझ अस्तिको कुरा हो त्यो पुरानो कुरा। त्यो त सेवा प्रदायकहरूले नलिदिएर बिमाको कार्यक्रम अथवा सफल कार्यक्रम नभएर जनताले अस्पताल नपत्याएर सेवा सहज नभएर भएको हो नि। त राम्रो अस्पताल बनाइयो, रेट्सहरू रिजनेबल हुने भयो भनेदेखि चाहिँ सरकारी कार्यक्रम लिने र बिमा पनि लिने भएदेखि त सरकारलाई त्यसले सहयोग मात्रै गर्छ र यसको पनि आफ्नो रेभेन्यू जेनेरेसन हुन्छ। त्यस्तै गरी बिमा, सरकारी कार्यक्रमका जति स्किमहरू छन् ती जम्मै लिने मोडलमा र नाफा कमाउन नपर्ने भएपछि हामीलाई धेरै मार्जिन राख्नु पनि हुँदैन। संसारको टप 5 कन्सल्टिङ कम्पनी मध्ये केपिएमजी भन्ने हल्यान्डको कम्पनी छ, संसारको फेमस रहेछ, मलाई पनि थाहा थिएन। हाम्रो हल्यान्डको कनेक्सन छ, एउटा फाउन्डेसन छ त्यहाँ, जसले यसैलाई डेडिकेटेड भएर फन्ड रेजिङ गरिदिन्छु भनेको छ र काम गरिरहेको छ। उनीहरूको निम्तोमा त्यो केपिएमजीले हामीलाई अलमोस्ट च्यारिटीमा यसको बिजनेस प्लान बनाइदियो, बिजनेस केस कति लाग्छ, कति निड छ, चल्छ कि चल्दैन, के के सेवा दियो, कतिजना बिरामी आएर कति पैसा राख्यो भने कति रेभेन्यू हुन्छ, त्यसले चाहिँ क्यापिटल पे गर्न सक्छ कि सक्दैन, लोनै लिएर गऱ्यो भने तिर्छ कि तिर्दैन, कति ग्रान्ट भयो भने कति उठ्छ, सारा चिजको बिजनेस केस भन्छ। त्यो टप 5, संसारको टप 5 मध्ये एउटा कम्पनीले लेखेको छ, केपिएमजी रिपोर्ट छ। सो हामीले त्यसबाट चाहिँ राम्रो मेहनत गरिकन महिनौ लगाएर यो चाहिँ चाहिने चिज हो। यसले जे रेट्सहरू इन्भिजन गरेको छ त्यसले सरकारी स्किमलाई पनि लिन सक्छ। प्राइभेट रुम्स फेसिलिटी भएकामा चाहिँ पे गर्न सक्नेले अलिअलि तिर्लान् पनि, त्यहाँबाट अलिअलि रेभेन्यू आउला भनेर यो चाहिँ सस्टेनेबल हुन्छ भन्ने निर्क्योल केपिएमजीले गरिदिएको छ। फेज 1को जग्गा जग्गा सहित नै किन्न पऱ्यो भने चाहिँ 20 मिलियन युरोको प्रोजेक्सन थियो, भनेको 2 अरबको कुरा भयो, 2-2.5 अरबको कुरा भयो। तर हामीले जग्गा पाउँदाखेरि त्यसको करिब करिब 40% कस्ट घट्यो, करिब करिब। जग्गा चाहिँ सरकारले लिजमा दिने मोटामोटी अब निश्चित भएको छ, कागज हातमा नआएको हुनाले।
भनेको कहाँ हुन्छ भन्ने पनि नेपाली हाइट।
नेपाली हाइट, नेपाली अब लोकेसन अरू धेरै करिब 40 रोपनीको हाम्रो फाइनल नेगोसिएसन भएको छ।
कति रोपनी भन्ने क्षेत्रफल?
तर त्यो चाहिँ त्यो लोकेसन र रोपनी चाहिँ हामीले अलिकति साइलेन्ट राख्दा हुन्छ, क्याबिनेटबाट भएपछि गरौँ न। त्यो भयो भने हामीलाई पुग्छ, इन्भेस्टमेन्ट हुनसक्छ। हामी चाहिँ त्यो लोन लिने पक्षमा छैन। नेमिङ अपर्च्युनिटी भन्दो रहेछ कि यो प्रोफेसनल फन्ड रेजिङको भाषामा। फेरि हामीले चाहिँ एकजना संसारको टप युनिभर्सिटीमा फिलान्थ्रोपीमा मास्टर्स गरेकै मान्छेलाई हाम्रो चिफ फिलान्थ्रोपी अफिसर भनेर निम्तो दिएको छ। आशा गरौँ she will join हामीसँग। त्यो भनेको चाहिँ के भने फन्ड रेजिङमै टप युनिभर्सिटीमा मास्टर्स गरेको मान्छे भनेपछि how to do फिलान्थ्रोपीकै आधारमा हामी चलाउन खोजेका छौँ, तर क्यापिटल मात्रै। रनिङ मोडल चाहिँ नि रेभेन्युज हुन्छ, सरकारी स्किम लिन्छौँ, रन गर्छ, त्यसपछि पनि सिएसआरहरू हुन्छन्, कर्पोरेट अफिसरहरूले पनि त पार्टनरसिप गर्न इच्छा गर्ला नि त। र हामीलाई त्यो विश्वास छ, हामीले धेरैसँग कुरा गरेका छौँ, ब्याङ्क्सहरू, प्रफिट मेकिङ कम्पनीजहरू, टेलिकम्युनिकेसन, आयल निगम, थुप्रोहरू छ जोसँग चाहिँ करोडौँ रुपियाँ चाहिँ वर्षेनी सिएसआरमा हाल्नुपर्ने हुन्छ। नाफा छोड्नुहोस्, एउटा ब्याङ्कको प्रफिट 1 अरब छ अहिले, एउटा ब्याङ्कको प्रफिट 1 अरब छ त कानुन त उसले कम्तीमा 1 करोड रुपियाँ सिएसआरमा त हाल्नै पर्छ कानुन त। हामीसँग त त्यस्ता 20औँ ब्याङ्क छन्, दसौँ ठुल्ठुला कम्पनी छन् जसले प्रफिट गर्छ टेलिकममा लगायतमा, उनीहरूले अन्त पनि हाल्ला न, अफकोर्स यहाँ हाल्नुपर्छ भन्ने छैन, तर तिनीहरूको सिग्निफिकेन्ट केही मात्रै उल्लेख्य भाग पनि सिएसआरमा यहाँ आयो भने त संस्थाको रेभेन्यू आफ्नो छ, सिएसआर गर्ने कम्पनी हुन्छन्, बिमाको हामी पार्टनरसिप लिन्छौँ, हामी चाहिँ सरकारी स्किमहरू चाहिँ सरकारी रेटमा काम फ्री राख्यो भने मुटुमा फ्री छ, क्यान्सरमा सरकारको दायित्व छ, 11वटा चाहिँ रोगमा छ सरकारको, नियोनेट्स फ्री गर्छ। यो जम्मै चिज सरकारी स्किम पनि हामी यो मार्फत प्रदान गऱ्यौँ भने सरकारलाई सेवा प्रदायक मिल्यो, यो इन्स्टिट्युटको रेभेन्यू भयो ग्यारेन्टिड, जनताले पैसा तिर्नु परेन। हामीले खोजेको मोडल यो एनर्जी, कमन सेन्स, कनेक्सन हुन्जेलको समयको उल्लेख्य समय, मेरो दिलको उल्लेख्य चोकटा म यसमा हाल्छु। यो मेरो प्यासन हो। आज होइन फेरि यो तपाईँ मुटु विशेषज्ञ भएर कता अस्पताल बच्चा, म त अमेरिका गएकै चिल्ड्रेन्स हार्ट सर्जरी गर्ने मौका त्यहाँ ट्रेनिङमा बोलाएको हुनाले बच्चामै मेरो इन्ट्रेस्ट भएको हुनाले म त्यति बेलादेखि गएँ। संसारको टप 3 हार्ट हस्पिटल बच्चाको चिल्ड्रेन्स हार्ट हस्पिटल टप 3मा छ त्यो टोरन्टो। म त्यसमा एक वर्ष एडिसनल फेलोसिप गरेको, म त्यो बेलादेखि नै म बच्चामा इन्ट्रेस्टेड हो। त्यसैले त आएर मैले नेपालमा बच्चाको सारा फ्री सरकारी अस्पतालबाट गराएँ नि त, मैले मात्रै होइन सबको सहयोगमा।
यो चाहिँ अब यो प्रोजेक्ट चाहिँ
सेवा दिने मात्रै होइन, पैसा पनि नलाग्ने बनायौँ हामीले, त्यसको एक्सटेन्सन हो यो, त्योभन्दा ठुलो दायरामा। किनभने मैले मुटु फिक्स गरेर मात्रै बच्चु ठिक भएन, मैले मुटु मिलाइदिएँ बच्चु ठिक भएन, किनभने त्यसको पखाला छ, त्यसको स्ट्रोक छ, त्यसको कता के मिलाएको छैन, अरू चिज पनि एउटै छातामुनि हुँदा पो बच्चु ठिक हुन्छ। मैले यो संयोजनकारी भूमिका निर्वाह गर्न खोजेको, म यो चलाउने, रन गर्ने, चेक साइन गर्ने मेरो कुनै रहर छैन। तर इन्स्टिट्युटले डिमान्ड गर्यो भने म जस्तो सुकै ढल सफा गर्नेदेखि लिएर छडी हान्ने, डन्डा हान्ने, संयोजनकारी, फन्ड रेजर जे पनि भूमिका निर्वाह गर्न तयार छु। चाहना चाहिँ संयोजनकारी भूमिका निर्वाह गर्ने, प्रोफेसनललाई म्यानेज गर्न दिने र भिजन चाहिँ के हो भने कम्प्रिहेन्सिभ चाइल्ड केयर एउटा छातामुनि मिलोस्, जसमध्ये म मुटु विशेषज्ञ हैसियतले काम गरौँला, त्यो मुटु विशेषज्ञको हैसियतले प्रोफेसनलको हिसाबले अपरेसन गरेको बापत मलाई पैसा आउँछ कि आउँदैन मैले लिने सोचे पनि छैन।
काम गर्छु, त्यो त्यति बेलाको कुरा हो। तर म यहाँ बोर्डमा बसेको चेयरको हैसियतले हामी कुनै ऋण लिँदैन, एक सुको मिटिङ भत्ता लिँदैनौँ। तर यो कम्प्रिहेन्सिभ केयर नभइकन चाहिँ बच्चाको उपचार राम्रो हुन्न भन्ने बुझाइ ठम्याइ कन्भिक्सनको आधारमा हामीले यो गरिदिनु खोजेको। तर कतिपय कुराहरू चाहिँ सब्जेक्ट टु इम्प्लिमेन्टेसन हुने हुनाले चाहिँ ठ्याक्कै त नहोला, तर हामीले सोचेको 2 देखि 3 वर्षमा काठमाडौँको अस्पताल तयार गर्ने फेज 1 को 100 बेडको। त्यसपछि हामी चाहिँ नि काठमाडौँमा एक्सप्यान्ड गर्ने सोचेका थियौँ, तर अहिले यति धेरै डिमान्ड प्रदेशहरूको छ, हामीहरूलाई उहाँले यति निम्तो दिइरहनु भएको छ कि हामी फेज 2 प्रदेशमा जान्छौँ होला। प्रदेशमा 50-50 न्यूनतम 50 बेडको एउटा बच्चाको अस्पताल, बढी हुने ठाउँ फन्ड बढी भयो भने अलिक ठुलो पनि होला। अनि त्यहाँ पनि आइसियु, एनआइसियु, पिआइसियु हुन्छ, जेनरल केयर सबै हुन्छ, सर्जिकल होला, तर एकदमै कम्प्लेक्स मल्टी स्पेसियालिटी चाहिँ काठमाडौँमा फोकस गर्छ, ताकि काठमाडौँले चाहिँ बाहिरकोलाई पनि सपोर्ट गर्न सक्छ। जागिर खानलाई मैले इटहरीमा चाहिँ 10 जना पिडियाट्रिसियन पठाउनु पऱ्यो भने आज गाह्रो छ। सुर्खेतमा चाहिँ 10 जना पिडियाट्रिसियन लिएर जाऊ भन्यो भने गाह्रो छ जागिर खान पठाउनलाई। त काठमाडौँमा हामीले चाहिँ मल्टी स्पेसियालिटी बनाउने, पुल अफ डाक्टर्सलाई यहाँ एम्प्लोय गराउने। तर हामी चाहिँ अन्डरस्ट्यान्डिङ के गर्छौँ भनेदेखि तपाईँ महिनाको वर्षको 3 महिना 4 महिना चाहिँ आउटरिचमा जानुपर्छ, बाहिरको ठाउँमा बसेर गर्नुपर्छ। हामीले जागिर खाने वर्ल्ड क्लासको चाहिँ हस्पिटल बनाइयो भने त्यहाँ त जब गर्ने इन्ट्रेस्ट धेरैलाई हुन्छ। त्यो इन्ट्रेस्टसँगै के बाँधेर आउँछ भने कम्युनिटी सर्भिस, आउटरिच सर्भिस बाँधेर आउँछ। त्यसो भयो भने चाहिँ चल्छ भन्ने मेरो बुझाइ छ। नेपालमा काम गरिरहेका मध्ये 95% जति प्रोभिन्स 3मा रहेछन्। हामी सब हिसाब निकाल्यौँ, त्यसलाई अरू अरू ठाउँमा कसरी खटाउने, एट्र्याक्सन कसरी दिने, चक्कर छ। तर हामी मोडल, मल्टिपल मोडल गर्ने सोचेको। एक काठमाडौँमा हब बनाएपछि यहाँको स्टेट अफ the art फेसिलिटीको attraction धेरैलाई हुन्छ, हुनुपर्छ। त्यसको दायराभित्र राखेर हामी सबै नेटवर्किङ हस्पिटलहरूलाई, अरू 6वटा प्रोभिन्सियल हस्पिटललाई चाहिँ हामी जेनरल पिडियाट्रिसियनहरू चाहिँ यहाँ पुलमा राखेर पठाउने। अपार्ट फ्रम त्यहीँ जान चाहने त्यहीँको चिल्ला छ, इटहरीको 4जना डाक्टर होला फाइन, सुर्खेतका 2जना भेटिएला, बुटवलमा या पाल्पा कता पर्छ त्यो लोकेसन सबै ठिक होला, त्यहाँका त्यहाँका ठिक छ। तर नपुग हामी यहाँबाट चाहिँ पुलबाट राखेर हामी पठाउँछौँ। 3 महिना 4 महिना त्यहाँ पठाउँछ, अर्को 4 महिना अर्को जान्छ। सोचेको यसरी हो, किनभने यो गरिएन भने काठमाडौँ देशभरि डाक्टर पठाउन सकिन्न। तर काठमाडौँको मल्टी स्पेसियालिटी भनेपछि त एउटा विषयमा 2जना 3जना त चाहियो। पिडियाट्रिक अन्कोलोजी भन्यो भने पिडियाट्रिक अन्कोलोजीमै मलाई 2-3 जना 4जना चाहियो। पिडियाट्रिक कार्डियोलोजी भन्यो भने 2-3 जना 4जना पिडियाट्रिक कार्डियोलोजीमा चाहियो। पिडियाट्रिक नेफ्रोलोजी भन्यो त्यहाँ त्यतिकै चाहियो। भनेपछि त जति देशमा छन् हामी तिनीहरूलाई सकेसम्म पुलिङ गर्ने हो। सबै आउँछन् भन्ने ठेगान छैन। यो इन्स्टिट्युट मन नपराउने पनि होला, यो मोडलै मन पर्दैन, यहाँ पैसै पुग्दैन, वटेभर। तर जहाँ छैन मान्छे, जो विषयमा उपलब्ध छैन, त्यहाँ हामी संसारभरिको ठाउँमा आजैदेखि अप्रोच गरिसक्यौँ।
तपाईँ त उसो भए यो
हामी अप्रोच गरिसक्यौँ, ट्रेनिङको स्लट देऊ मलाई, तिमीले पैसा दिनु पर्दैन, हामीलाई तिम्रो युनिभर्सिटीले मलाई 2टा चाहिँ पिडियाट्रिक अन्कोलोजीको ट्रेनिङ स्लट चाहियो, यो देशको लागि हो मलाई होइन। हामी अप्रोच सुरु गरिसक्यौँ। त्यतिले पनि पुगेन भने म एमबिबिएस पढेको डाक्टरलाई पिडियाट्रिक्स पढ्न स्पोन्सर गराएर भए पनि त्यहाँबाट चाहिँ स्पेसलीमा पठाएर भए पनि ल्याउने हो। यो त लामो एजेन्डा भयो। यो मोडल पनि प्र्याक्टिस गर्ने र मोडलिङ गर्ने देखाउने हो। हाम्रो त रेफरल त काम गरेको छैन देशमा। हेर्नुहोस्, जिल्ला अस्पताल चाहिँ अञ्चल त्यहाँ क्षेत्रीय भनेको छ, तर हुने बेलामा चाहिँ primary health centre to central hospital छ सबै।